दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 बाट यहाँहरू सामु उपस्थित भएको छु र आज हामी तेस्रो सहयोग हस्तान्तरणको लागि यहाँ उपस्थित भएका छौँ र हामीले बिमला राई बचाउ अन्तर्गत पहिलो र दोस्रो सहयोग हस्तान्तरण गरिसकेका छौँ र तेस्रो हस्तान्तरण गर्नको लागि आज हामी उपस्थित भएका छौँ। र सुमन बराइली सुन्दर हराइचा 3 गछिया मोरङबाट रु 1000, लालमाया राई पथरी शनिश्चरे 8 नयाँ मङ्गलबारेबाट 400, रामधन राई पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 8 नयाँ मङ्गलबारे हाल साउदी अरबबाट 1500, बिमला राई उर्लाबारी नगरपालिकाको मङ्गलबारेबाट रु 1000, मौरिसियस भन्ने देशबाट अभिषेक राईको सक्रियतामा अर्जुन मगर, प्रेम लिम्बू, उमेश राई, कमल राजवंशी, अशोक लिम्बू, गङ्गा राईहरूसँग संयुक्त रूपमा सङ्कलन गरेर उहाँहरूले पठाउनु भएको जम्मा रकम 18,999 रुपैयाँ 88 पैसा रहेको छ। त्यसै गरी भीमबहादुर राई पथरी शनिश्चरे 1बाट 500 रुपियाँ, देशु राई पथरी शनिश्चरे 2बाट 505 गरेर 23,904 रुपियाँ 88 पैसा चाहिँ आज यो रकम तेस्रो हस्तान्तरणमा हामी हस्तान्तरण गर्न गइरहेका छौँ दर्शकवृन्द। र यो रकम हस्तान्तरण गरिदिन हुनको लागि बिमला राई बचाउ अभियानका हाम्रा आदरणीय व्यक्तित्व हाम्रा गङ्गाप्रसाद राईजी हुनुहुन्छ, उहाँलाई यो रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। यो उता छापिदिनु। यो तेस्रो रकम हस्तान्तरण हुँदैछ। र अब रकम अब अहिले यहाँ जतिजनाले होइन देश विदेशबाट तपाईँलाई हस्तान्तरण गर्यो होइन, केही भन्नुहुन्छ उहाँहरूलाई?
हजुर।
केही तपाईँको केही भन्नु छ कि उहाँहरूलाई?
ए, अब भन्नु छ नि मैले उहाँहरूको सहयोगबाट म अहिले निको भएको छु, धेरै जाती भएको छु।
हजुर। ए हजुर
अनि अब अहिले यो यता के अरे विराटनगर जाँदा जाँदा
हजुर
अहिले यता बिएमसी गएपछि चाहिँ
हजुर।
धेरै नै राम्रो भएको छ।
ए विराटनगरभन्दा उता बिएमसी गएपछि अलिक राम्रो भयो तपाईँलाई?
अनि बिएमसी राम्रो भयो।
ए राम्रो भयो।
हजुर हजुर।
हजुर।
अनि अहिले
त्यहाँ के कति खर्च लाग्यो थाहा पाउनुभयो तपाईँले?
हजुर, बिएमसीमा चाहिँ अलिक धेरै खर्च नै लाग्यो।
ए धेरै खर्च लाग्यो, महँगो।
हजुर, महँगो, धेरै खर्च लाग्यो।
हजुर।
अनि अहिले 5-5 दिन फलोअपमा बोलाएको छ।
ए बोलाएको छ।
अनि हजुर, अनि जाँदैछु। अनि धेरै राम्रो भएको छ।
धेरै राम्रो हुँदैछ।
हजुर, हुँदैछ।
हामी उहाँको छोरीसँग जोडिन्छौँ उतातिर।
अनि
अहिले आमाको अवस्था कस्तो छ अगाडि भन्दाखेरि? यता मोबाइलमा हेरेर
मम्मीको अवस्था बिएमसी लगेपछि चाहिँ धेरै नै राम्रो भएको छ।
हजुर
अब खर्च गरे अनुसार राम्रै नै भयो।
हजुर।
अनि अहिले अब 5-5 दिनमा अनि त्यसपछि एक एक महिनामा फलोअपमा बोलाएको छ।
ए बोलाएको छ।
अनि लगिराखेको छौँ। अब किडनीमा डिस्चार्ज गरेको भन्दा अलिकति फेरि बिचमा गाह्रो भयो।
हजुर।
डिस्चार्ज गरेपछि अनि खुट्टाहरू सुन्निँदै आएपछि फेरि लग्यौँ।
हजुर
अनि लगेपछि अहिले किडनीमा अलिक पहिलाखेरि डिस्चार्ज गर्दा भन्दा धेरै अलिक समस्या आएको छ।
हजुर
अनि भरे औषधिहरू थपिदिनु भयो। अनि अहिले चाहिँ अब कति कस्तो हुन्छ एक दुई दिन पर्खेर हेर्नु, पानीहरू नखानु भनेर भन्नुभएको छ।
हजुर।
अनि अब सुईहरू हान्नु आइराख्नु भनेर भन्नुभएको छ।
ए भन्नुभएको छ।
त्यसरी
अब मम्मीलाई चाहिँ अब पहिलो दोस्रो तेस्रो हस्तान्तरणहरू होइन सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ होइन, गर्नुभएको छ सहयोगी दाताहरूले के भन्नुहुन्छ हाम्रो उहाँलाई, जो सहयोग गर्नुहुनेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर। सहयोग गर्नुहुनेलाई त म एकदमै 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 धन्यवाद भन्छु।
हजुर।
किनभने हामीले नसकेर चाहिँ अब चाहिँ म दबाई गर्दिनँ है, अब सक्दिनँ भन्ने नै भएको थियो। अब त्यस्तो बेलामा अनि यहाँनिर सहयोग गरिदिनु भयो। यहाँनिर सहयोग गर्नुहुने सबैजनालाई म धेरै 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 धन्यवाद भन्छु हाम्रो परिवारबाट नै। अनि हजुरहरूको सहयोगले योचोटि चाहिँ मेरो मम्मी चाहिँ यहाँनिर हाम्रो अगाडि यहाँनिर हुनुहुन्छ हाम्रो माझमा, नत्र भए अहिलेसम्म मैले चाहिँ अब हामीले चाहिँ माया मारेको नि हो। अनि हजुरहरूको सहयोग साथ माया सपोर्टले नै आज हाम्रो मम्मी मेरो साथमा हुनुहुन्छ, नत्र भए त म त बचाउनु सक्दिनँ नै थिएँ होला। अब यतिखेरसम्म त मैले अब सबै सकेपछि चाहिँ अब यहाँ तपाईँहरूको साथ सपोर्टमा आएको, शरणमा आएको भनौँ न,
सहयोग छ। अनि हजुरहरूको सहयोगले नयाँ जीवन पाएको छु मैले पनि।
त्यसरी आएको। अनि धेरै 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 धन्यवाद।
जे होस्, अब तपाईँको तर्फबाट केही होइन धन्यवादहरू, कसैलाई आशीर्वादहरू दिनुहुन्छ तपाईँ होइन, सहयोग गर्यो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अलि दुःख गरिदिनु हुने पत्रकार सरहरूलाई, सबै पापाहरू गुरुहरूलाई, खाइ नखाइ काम पानी नगरी आफ्नो काम
हजुर होइन। हजुर।
अरू छोडी छोडी भोक भोकै तिर्खा तिर्खै सहयोग गर्नुभयो मलाई बचाउनुको निम्ति, मलाई बचाइदिनु भयो।
हजुर
अस्ति मेरो
हजुर ठिक छ, होइन। ए
अस्ति त मेरो होस पनि थिएन, म बोल्नु पनि सकेको थिइनँ, मेरो बोली पनि आउँथेन। कति दिन पनि बाँच्दिनँ भनेर हरेस खाइसकेको थिएँ, म बोल्नै सक्थिनँ। अहिले चाहिँ धेरै म आज चाहिँ म बाँच्न सक्छु, बाँच्छु, मैले नयाँ जीवन पाएको छु भनेर मलाई धेरै बाँच्ने आशा छ।
सक्छु, आशा भयो।
अन्त म सबै जति जति जहाँदेखि मलाई सहयोग गर्नुहुने मेरो भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन ठिकै छ, लु नरुनुहोस्। होइन अब यो उहाँहरूले एउटा दयालु मनहरूले सबैलाई तपाईँलाई सहयोग गर्नुभएको छ होइन।
उहाँहरूलाई म जस्तो हुनु नपरोस्, उहाँहरूलाई ईश्वर भगवान्को आशिष मिलोस्, सबैजनालाई नौकर शान्ति होस्, सबैलाई राम्रो होस्, म जस्तो दुःख नपरोस्, कष्ट नपरोस् भन्न चाहन्छु।
हजुर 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 लु ठिक छ। र दर्शकबिन, अहिले अब हामी तपाईँलाई अलिकति सरसर्ती हामीले यो बिमला राई बचाउ अभियान सुरु गरिसकेपछि हामीले पहिलो हस्तान्तरण 49,881, दोस्रो हस्तान्तरण 73,130 र तेस्रो हस्तान्तरण आज 23,904 रुपियाँ 88 पैसा गरेर जम्मा 1,46,915 रुपियाँ 88 पैसा आजको दिनसम्म हामीले बिमला राई बचाउ अभियानले सङ्कलन गरेर यो रकम अहिलेसम्म हामीले हस्तान्तरण गरिसकेका छौँ। र अब यसको बिमला राई बचाउ अभियानका हाम्रा प्रमुख हुनुहुन्छ हाम्रा गङ्गाप्रसाद राईज्यू, उहाँसँग म अलिकति जोडिन चाहन्छु। नमस्कार लो यहाँलाई।
नमस्कार,
अब यहाँ अलिकति अब तपाईँ यो उको प्रमुख हुनुभयो होइन, एउटा यो सहयोगहरू उठाउँदाखेरि कतिपयले चाहिँ पर्सेन्टेजमा उठाएर चाहिँ त्यो बिरामीलाई दिँदो रहेछ होइन, यहाँ तपाईँहरूको चाहिँ के कस्तो रहेको छ? हाम्रो कतिपय दर्शकहरूलाई कन्फ्युज भइरहेको हुन्छ, उहाँहरूले पनि कति चाहिँ पर्सेन्ट राखेर पो दिएको हो कि उहाँहरूले के कस्तो उमा दिएको हो भन्ने कतिको जिज्ञासा होला, त्यो जिज्ञासाको लागि मेटाइदिनु हुनको लागि म अनुरोध गर्दछु, बताइदिनु होला।
नमस्ते, धन्यवाद। जो हामी यहाँ खटेको तिनजना छौँ, उत्तर कुमार राई, चन्द्र कुमार राई र म गङ्गा प्रसाद राई, जो हाम्रो
र प्रताप दोमङसम्म हो।
हातमा परेको अनि जो अहिले हाम्रो युट्युबर जित कुमार राई हुनुहुन्छ उहाँको हातमा परेको जति पनि रकमहरू जति पनि बाहिरबाट पठाइदिएछ, हामीले एक पैसा पनि हिनामिना नगरिकन सबै हामीले यहाँ बिमारीलाई हस्तान्तरण गरेको छौँ हामीले। किनभने हामीले पनि एउटा
सेवाभाव धर्म हो।
सेवा नै धर्म भनेर हामी लागि परेका छौँ। उहाँको स्थिति हेरेर उहाँ जतिखेर सन्चो हुनुहुन्थ्यो उहाँले पनि धेरै सेवा गर्नुहुन्थ्यो अनि हामीले उहाँको पनि सेवा गर्दैछौँ। अहिले अलिकति हेर्दाखेरि सायद उहाँ अलिकति ठिक हुनुहुन्छ कि जस्तो छ, आश पनि लागिरहेको छ। अझै हजुरहरूले पठाइदिनु भएको रकमहरू एक पैसा पनि हिनामिना हुनेवाला छैन। अनि जति पनि उहाँ देश विदेशबाट पठाइदिनु भएको छ, यहाँबाट सहयोग गर्नुभएको छ, हामीलाई हातको हात सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। जो हजुरहरूले उहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूको पनि उहाँहरूलाई चाहिँ कहिल्यै रोगहरू नलागोस् भन्ने यसो आशीर्वाद पनि दिन चाहन्छौँ।
हजुर हजुर
अझै पठाइदिनु, कसैले सहयोग गर्नु मन हुनेहरूले पठाइदिँदा पनि छुटेकोहरू छ, उहाँहरूले पठाइदिए दिनुहुन्छ भने पनि या हाम्रो हातमा लगाइदिए पनि भयो।
भए कतिपय छुटेको भए है। है।
अहिले जति पनि हामीले जति जति दिनुभएको छ सबै नाम लेखेर बिमारीको हस्तान्तरण गरेको छौँ, नाम शुद्ध पैसा। अनि हजुरहरूलाई कोही सक लाग्छ भने सोधेर मेरोबाट कति आयो भनेर सोद्धाखेरि पनि उहाँहरूले बताइदिनु सक्छ। हामीले नाम शुद्ध, हामीले जो जसले सहयोग गर्नुभएको छ नाम शुद्ध हामीले लेखेर यहाँ दिएको छौँ। र कसैले पनि यस्तो उस्तो तलमाथि भयो होला भन्ने नचिताउँदा पनि हुन्छ, नचिताउनुहोस्। हामीले एकदम धर्म साथमा पहिलाको रुल हो भने भगवानै भाकेर हामीले हस्तान्तरण गरेको छौँ भन्दै आज मेरो छोटो भनाइ यहीँ सकिरहेको छु। सबैलाई नमस्ते।
धन्यवाद। र अब उहाँले भन्नुभयो हामीले चाहिँ एउटा सेवाभाव अनुसार गरिएको यो एउटा कार्य भएकोले हामीले उहाँहरूले जो जो दाता जहाँ जहाँबाट जति दिनुभएको छ त्यति नै पैसा हामीले उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ भनेर भन्नुभएको छ। अब हामी बुझौँ परिवारजनले होइन यो रकमहरू कति पाउनुभयो त उहाँहरूले, उहाँहरूको मुखबाट पनि सुन्नुहोस् होइन। यसको लागि म मुख्य छोरीलाई सोध्न चाहन्छु, यो रकम उठेकोमा तपाईँहरूले जति उठेको त्यति पाउनु भएको छ कि केही रकम कटाएर को दिएको छ कि यो अभियानले कस्तो के छ बताइदिनु न।
होइन, जति उठेको छ त्यति दिनुभएको छ। एक रुपियाँ पनि त्यो उठेकोमा एक रुपियाँ पनि उहाँहरूले घटी पैसा पनि दिनुभएको छ। कुनै पनि त्यस्तो हिनामिना केही पनि छैन। 5 रुपियाँ होस्, 1 रुपियाँ होस्, हो त्यसरी दिनुभएको छ। कुनै पनि हजुरहरूले जति दिनुभएको छ हाम्रो हातमा त्यति नै परेको छ। कुनै हिनामिना केही छैन यसमा, एकदमै ढुक्क हुँदा हुन्छ।
ल र दर्शकबिन, अहिले तपाईँहरूले हाम्रा बिमला राई अभियानका प्रमुखज्यूको कुरो र यहाँ जुन बिरामी पक्षको दुईजैको कुरो सुनिहाल्नुभयो र यहाँ चाहिँ एउटा पारदर्शिता भन्ने सबै कुरो अप्नाइएको छ। एउटा सेवाभाव अनुसार यो एउटा चाहिँ हामीले चाहिँ एउटा व्यापारिक हिसाबले गरेको होइन, एउटा सेवाभावको हिसाबले योभन्दा अगाडि पनि हामीले जति जे गरेका छौँ हामीले यही तरिकाले 5 पैसा नराखिकन जति उठेको हो त्यति नै हामीले चाहिँ हस्तान्तरण गरेको कुराहरू उहाँले भन्नुभएको छ। भन्दै अब दर्शकबिन, अहिले अब हामी फेरि कतिपय छुट्नु भएको होला देश विदेशमा होइन, उहाँलाई चाहिँ अहिले अझै पनि फलोअपमा बोलाइराखेको छ 5-5 दिनमा भनेर चाहिँ अहिले सुनिसक्नुभयो। त्यस आधारमा उहाँहरूलाई अझै पनि खर्चको केही जरुरत नै भएको छ र त्यस आधारले कतै तपाईँहरू छुटिनु भएको छ भने तपाईँहरू उहाँलाई फेरि पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै म अहिले प्रस्तोता जित कुमार राई तपाईँहरूबाट फेरि छुटिन्छु। फेरि अर्को भिडियोमा अथवा अर्को हस्तान्तरणमा तपाईँहरूसँग फेरि म मिल्ने नै छु, भेट्ने नै छु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।